साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भुन्टी एकदमै ठुलो समस्यामा परेको कुरा त हामी सबैलाई थाहा छँदैछ। ओ साथीहरू, अहिले भुन्टीलाई सबैजना मिलेर जेल हाल्न खोजिरहेका छन्। आफूले गर्दै नगरेको गल्तीको सजाय भुन्टीले पाउनुपर्ने अवस्था आइसकेको छ। भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको भन्ने आरोप भुन्टीमाथि लागिरहँदा भुन्टीले भने आफू निर्दोष भएको कुरा गरिरहेकी छिन्, तर भुन्टीको कुरा भने कसैले पत्याएका छैनन्। अरूले त भुन्टीको कुरा किन पत्याउँथे, आफ्नै श्रीमान भूपेन्द्रले पनि कुरा नपत्याएका कारणले गर्दाखेरि भुन्टी सिरियलका नयाँ भागहरूमा हामीले भूपेन्द्र अनि भुन्टीको झगडा धेरै परिसकेको छ भन्ने कुरा पनि देख्न सक्छौँ। उनीहरूको झगडा धेरै परेको कारणले गर्दाखेरि नै अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध खराब भइसकेको छ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भुन्टीका दाइले पनि आफ्नी बहिनी भुन्टीमाथि लागेका आरोपहरूको विषयमा सम्पूर्ण कुराहरू थाहा पाइसकेका छन्। भुन्टीमाथि भए नभएको आरोपहरू लागेको हो अनि भुन्टीले यस्तो काम गर्न सक्दिन भन्ने विश्वास अहिले भने भुन्टीका दाइ टोकलेलाई छ। त्यही भएर भुन्टीलाई साथ अनि सहयोग दिनको लागि टोकले भने अहिले उपस्थित भइसकेका छन्। अब पक्कै पनि भुन्टीको जित अवश्य हुनेछ, किनभने भुन्टीको सम्पूर्ण कुराहरू अहिले टोकलेले बुझिसकेका छन् अनि भुन्टीलाई बचाउनको लागि र भुन्टी निर्दोष छिन् भन्ने कुरा साबित गर्नको लागि अहिले टोकले अगाडि सरेका छन्। यता टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई जस्तो कुरा भए पनि अनि अरूले प्रहरी चौकी जाउँ भने पनि तिमी प्रहरी चौकी भने नजानु भनेर सल्लाह दिएका छन्। तिमी प्रहरी चौकी गयौ भने सबैजना मिलेर तिमीलाई फसाएर जेल हाल्न सक्छन् अनि जेल परेको त्यो केटाले पनि तिमीले नै गर्दा मैले भूमिकामाथि यो सब घटनाहरू घटाएको हो भन्दै आरोप लगाउन सक्छ। यदि यस्तो भयो भने हामी समस्यामा पर्छौँ, तिमी झन् फस्न सक्छौ। त्यही भएर प्रहरी चौकी भने जान नमान्नु, तिमी प्रहरी चौकी जानु हुँदैन भनेर टोकलेले यसरी सल्लाह दिइसकेपछि भुन्टी पनि प्रहरी चौकी नजाने भएकी छिन्। तर अर्कोतिर भने भूपेन्द्र, भीम, भूमिका अनि गाउँबाट आएका भूपेन्द्रका दाई सबैजना मिलेर भुन्टीलाई प्रहरी चौकी लग्न खोजिरहेका छन्। हो साथीहरू, भुन्टीलाई प्रहरी चौकी लग्न त खोजिरहेका छन्, अर्कोतिर भूमिकाले आफ्नी भाउजू भुन्टीलाई धेरै हेप्ने गरिरहेकी छिन्। घर ल्याइसकेपछि भूमिकाले कुटपिट गरेको कारणले गर्दाखेरि नै टोकलेले यो सम्पूर्ण कुराहरू थाहा पाएका थिए। अहिले भने भुन्टीकी आमा बिरामी परेकी छिन्। भुन्टीकी आमा बिरामी परेको कारणले गर्दाखेरि उहाँको उपचार गर्नको लागि भनेर उहाँलाई हस्पिटलतिर लिएर आइएको छ। हस्पिटलमा भुन्टी पनि बेहोस भएर भुन्टीको उपचार गराउनको लागि लगिएको थियो। भुन्टीले राम्रोसँग आफ्नो आमासँग भेट गर्न पनि नपाइकन भूपेन्द्रले भने भुन्टीलाई घर लिएर आउँछन्। यसरी आमासँग भेट गर्न नदिएको देखेर यता टोकलेको मनमा शङ्का आउन थाल्छ, कतै भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको त छैन, बहिनी अनि ज्वाइँको सम्बन्ध बिग्रेर यो सब घटनाहरू घटी बहिनी भुन्टी समस्यामा त परेकी छैन भन्ने कुरा बुझ्नको लागि टोकले भने भूपेन्द्रकै घरमा पुगेका थिए। जब टोकले भूपेन्द्रको घरमा पुगे अनि उनले त्यहाँ आफ्नी बहिनी भुन्टीको अवस्थाको विषयमा सबै कुराहरू थाहा पाए, तब भने अब टोकलेले आफ्नी बहिनी भुन्टीलाई साथ दिन्छन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा भने के के हुन सक्छ त भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। गत हप्ता आएको भुन्टी सिरियलको भागमा यसरी टोकलेले सम्पूर्ण कुराहरू थाहा पाइसकेपछि भुन्टीलाई के गरेको भन्दै भूपेन्द्रसँग प्रश्न गरेका थिए। यता भूपेन्द्रले भने भुन्टीकै कारणले गर्दाखेरि हाम्री बहिनी भूमिकामाथि यति ठुलो घटना घट्यो अनि भुन्टीलाई सत्य कुरा पत्ता गर्नको लागि प्रहरी चौकी जाउँ भन्दा पनि मान्दिन, त्यही भएर यो अवस्थामा आइपुगेको हो भन्दै यसरी भने भूपेन्द्रले टोकलेलाई जवाफ दिएका थिए। तर यता टोकले भने भुन्टीले यस्तो काम गर्न सक्दिनन्, तपाईँहरू सबैजना मिलेर भुन्टीलाई फसाउन खोज्दै हुनुहुन्छ भनेर भनिरहेका हुन्छन्। अर्कोतिर त्यहाँनिर टोकले अनि भूपेन्द्रको कुरा नमिल्दाखेरि त्यहाँनिर टोकले र भूपेन्द्रको पनि झगडा पर्छ। यता टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई आमासँग भेट गराउनको लागि हस्पिटलतिर लिएर जान खोजिरहेका थिए, तर भूपेन्द्रलाई भने यो कुरा चित्त नै बुझ्दैन। भूपेन्द्र त भुन्टीलाई हस्पिटल पठाउन नै चाहँदैनन्। भुन्टी घरमै बसोस् अनि भुन्टीलाई चाँडोभन्दा चाँडो प्रहरी चौकी लगेर सजाय दिउँ भन्ने सोच भूपेन्द्रको थियो। यहाँसम्म कि भुन्टीले धेरै पटक आफू निर्दोष भएको कुरा गरिसकेकी छिन्। त्यति मात्र नभएर आफूले त्यो केटालाई फोन किन गरेको भन्ने कारण भनिसक्दा पनि भूपेन्द्रले भने अहिले आफ्नी श्रीमतीलाई नै दोष दिइरहेका छन्, जसले गर्दाखेरि भुन्टीको विरुद्धमा सम्पूर्ण व्यक्तिहरू भएका छन्। यता टोकले अर्कोतिर भने टोकलेले मात्र अहिले भुन्टीलाई साथ र सहयोग दिइरहेका छन्। भुन्टीलाई दुःख दिने मान्छेहरू त धेरै बढ्दै गइरहेका छन्। यता भूपेन्द्रका दाई भने असल व्यक्ति रहेछन् भन्ने कुरा पनि हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा थाहा पाउन सक्छौँ। यता भूपेन्द्रका दाईले भने भुन्टीमाथि आरोप मात्र लागेको हो, भुन्टीले नै यो सब घटनाहरू घटाएको भन्ने कुरा प्रमाणित भइसकेको छैन। त्यही भएर हामीले भुन्टीलाई दुःख दिनु हुँदैन। यदि साँच्चै नै भुन्टीले यो सब घटनाहरू घटाएकी रहेछ भने भुन्टीले पक्कै सजाय पाउँछ, तर सत्य कुरा थाहा नहुन्जेलसम्म यसरी तिमीहरूले भुन्टीलाई दुःख दिन पाउँदैनौ भनेर भूपेन्द्रका दाई भुवनले भनेका छन्। अर्कोतिर टोकलेले जब आफ्नी बहिनी भुन्टीलाई हस्पिटलमा आमासँग भेट गराउनको लागि लिएर जाँदै हुन्छन् तब भने भूपेन्द्रले रिसाउँदै भुन्टीलाई जान दिँदैनन्। हो साथीहरू, तिमी प्रहरी चौकी जान चाहिँ नसक्ने अनि किन जानु हस्पिटल? तिमी गएर तिम्रो आमा निको हुने हो र तिम्रो आमाको उपचार गर्न डाक्टरहरू छँदैछन् नि, तिमी घर छाडेर नजाऊ भन्दै यसरी भूपेन्द्रले भुन्टीलाई गाली गर्न थाल्छन्। टोकले पनि यो सबै कुरा देखेर छक्क पर्छन्। टोकले त आफ्नी बहिनी भुन्टीलाई जसरी पनि हस्पिटल लिएर जाने भनेर भनिरहेका थिए। यता भूपेन्द्रका दाईले भने भूपेन्द्रलाई पनि भुन्टीसँग नै पठाउँछन्। त पनि भुन्टीसँग नै हस्पिटल जा, भुन्टीको आमासँग भेट गराइदे अनि आउँदा भुन्टीलाई पनि लिएर आइज भन्दै यसरी दाईले भनिसकेपछि मात्र यता भूपेन्द्र, भुन्टी अनि टोकले हस्पिटलतिर लागेका छन्। हस्पिटल जाने क्रममा भूपेन्द्रले गाडी कुदाइरहेका थिए। भूपेन्द्र एकदमै रिसाइरहेका थिए। ओ साथीहरू, भुन्टी यसरी हस्पिटल गएको देखेर भुन्टी भाग्छ होला भन्ने शङ्का भूपेन्द्रलाई लागेको छ। भूपेन्द्रले दिन प्रतिदिन आफ्नी श्रीमती भुन्टीलाई नराम्रो व्यवहार देखाइरहेका छन् भने भुन्टीको कुरा नपत्याइकन भुन्टीलाई दुःख मात्र दिइरहेका छन्। भूपेन्द्रले रिसाउँदै गाडी छिटो छिटो कुदाउन थाल्छन्। भूपेन्द्रले यसरी गाडी चाँडो कुदाएको देखेर भुन्टीलाई साह्रै डर लाग्छ अनि आफै गाडी कुदाउने कुरा गर्छिन्। तर पनि भूपेन्द्रले भुन्टीलाई गाडी कुदाउन दिँदैनन् अनि आफै छिटो छिटो गाडी कुदाउँछन्, जसले गर्दाखेरि बाटामा हिँडिरहेको एकजना व्यक्तिलाई भूपेन्द्रले गाडीले हान्छन्, या भनौँ जुन गाडीमा भूपेन्द्र, भुन्टी अनि टोकले चढेका थिए त्यो गाडीबाट एकजना व्यक्ति घाइते हुन्छ। यसरी दुर्घटनामा परिसकेपछि भने सबैजनाले त्यो व्यक्तिलाई हस्पिटलतिर लिएर जान्छन्। भुन्टी भने धेरै आत्तिरहेकी थिइन्। त्यो व्यक्ति को हो अनि त्यो व्यक्तिलाई केही असर भयो भने यसको जिम्मेवारी कसले लिन्छ भनेर भुन्टी डराइरहेकी थिइन्। तर भूपेन्द्रले भने यसरी आफ्नै गल्तीले दुर्घटना हुँदा पनि भूपेन्द्रले कुनै वास्ता दिएका छैनन्। यहाँसम्म कि भूपेन्द्रले त यसको आरोप पनि भुन्टीमाथि नै लगाएका छन्। तिम्रै कारणले गर्दाखेरि यो व्यक्ति घाइते भयो अनि यो सब दुर्घटना भएको हो, यदि तिमीले हस्पिटल जाने जिद गरेकी थिएनौ भने यो सब हुँदैन थियो भन्दै उल्टै भूपेन्द्र पो यसको दोष पनि भुन्टीमाथि लगाउँछन्। हस्पिटलमा भूपेन्द्रले भने त्यो व्यक्तिको उपचार गर्ने खर्च छोडिदिन्छन्, तर त्यो व्यक्तिको आफन्तलाई भने भूपेन्द्रले बोलाउँदैनन्। यता भुन्टी भने आफ्नो आमासँग भेट गर्न पुग्छिन्। भुन्टीको आमाको स्वास्थ्य अवस्था धेरै बिग्रेको छ। दम बढेको कारणले गर्दाखेरि भुन्टीको आमाको हस्पिटलमा उपचार भइरहेको छ। उपचार गराउनको लागि टोकलेका सम्पूर्ण परिवारहरू हस्पिटलमा नै आएका छन्। यसरी आफ्नो आमालाई भेटिसकेपछि भने भुन्टी खुसी हुन्छिन्। अर्कोतिर भने भुन्टीकी आमाले भूपेन्द्रलाई पनि भेट गर्ने इच्छा गरेकी थिइन्, तर हस्पिटल पुगिसक्दा पनि भूपेन्द्र भने भुन्टीको आमासँग भेट्न नै मान्दैनन्। हो साथीहरू, भुन्टीले पनि धेरै कोसिस गर्छिन् आफ्नो श्रीमान भूपेन्द्रलाई आफ्नो आमासँग भेट गराउने, तर यता हेर्ने हो भने भूपेन्द्र आमासँग भेट गर्न नै मान्दैनन्। यसरी अहिले भने भूपेन्द्रले आफ्नी श्रीमतीसँग एकदमै नराम्रो व्यवहार देखाइरहेका छन्, जसले गर्दा भुन्टी धेरै दुखी भएकी छिन्।
आफूमाथि लागेका आरोपहरू झुटा हुन् भनेर भनिरहँदा कसैले पनि भुन्टीको विश्वास नै गरेका छैनन्। त्यसमाथि पनि यसरी बिरामी परेकी आमाले भेट्ने इच्छा गर्दा पनि अनि भूपेन्द्र त्यही अस्पतालमा हुँदा पनि भूपेन्द्र भुन्टीकी आमा या भनौँ आफ्नी सासूसँग भेट गर्ने इच्छा नै गर्दैनन्। अहिले भने हामीले भूपेन्द्रले देखाउने व्यवहारमा एकदमै ठुलो परिवर्तन आइसकेको छ भन्ने कुरा देख्न सक्छौँ। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको दोष लगाउँदै अनि भुन्टीलाई नै आरोप लगाउँदै धेरै दुःख दिइरहेका छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले टोकले पनि उस्तै समस्यामा परेका छन्। ओ साथीहरू, टोकले अनि पूर्णिमाको सम्बन्ध त खराब भएको छँदैछ, अर्कोतिर हेर्ने हो भने आफ्नो आमा बिरामी परेको कारणले गर्दाखेरि पनि टोकले समस्यामा छन्। ओ साथीहरू, आफ्नो आमा बिरामी परेको कारणले गर्दाखेरि टोकलेले धेरै दुःख अनि मेहनत गरेर थोरै पैसाको जोडजाम गरेर आमाको उपचार गराउँदैछन्। तर टोकलेले कमाएको त्यो पैसा पनि सकिसकेको छ, जसले गर्दाखेरि आमाको उपचार अब कसरी गराउने होला भनेर टोकले सोच्न बाध्य भएका छन्। टोकलेले अहिले भने धेरै दुःख अनि पीडा सहेर बसिरहनु परेको छ। धन्न बुवाले गाउँबाट पैसा खोजेर ल्याउनु भएको रहेछ, नत्र आमाको उपचार नै हुँदैन थियो भन्दै टोकलेले त्यहाँ धेरै कुराहरू सोध्छन्। अर्कोतिर हेर्ने हो भने टोकलेलाई आफ्नी बहिनीको पनि चिन्ता छ। हामीले भुन्टी सिरियलका नयाँ भागहरूमा भुन्टीका दाई टोकले अनि भुन्टीले एकदमै पीडा र दुःख पाएको देख्न सक्छौँ। उनीहरूले धेरै पीडा अनि दुःख पाइरहेका छन्। आफ्नी बहिनी भुन्टीको अनि ज्वाइँको सम्बन्ध राम्रो भएन, भुन्टीले धेरै दुःख अनि पीडा सहनु पर्यो। त्यसमाथि पनि भुन्टीमाथि यो सब आरोपहरू लगाएर सबैजनाले भुन्टीको घर व्यवहार नै बिगार्दे भनेर टोकले भुन्टीको चिन्ता त लिएर बसेका छँदैछन्। अर्कोतिर आफ्नो आमाको उपचार कसरी गराउने अनि आफ्नो परिवारलाई कसरी राख्ने भन्ने चिन्ता पनि टोकलेलाई छ। त्यति मात्र नभएर आफ्नै परिवार या भनौँ आफ्नो श्रीमतीसँगको सम्बन्ध पनि टोकलेको बिग्रिसकेको छ। ओ साथीहरू, अहिले भने पूर्णिमा अनि टोकले अलग भएका छन्, तर टोकलेले भने यो कुरा कसैलाई पनि सुनाएका छैनन् या भनौँ सुनाउन सकेका छैनन्। पूर्णिमा अनि टोकलेको एकदमै ठुलो झगडा परेर उनीहरू अहिले अलग भएका हुन्। तर यहाँनिर टोकलेको गल्ती नभएर पूर्णिमाको गल्ती छ। पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई धेरै हेप्ने गर्थिन्। टोकलेले पैसा कमाउन नसकेको भनेर पूर्णिमाले आफ्नो श्रीमान टोकलेप्रति देखाउने व्यवहारमा ठुलो परिवर्तन आएको थियो। यसरी पूर्णिमाले टोकलेलाई धेरै हेप्ने गर्थिन् अनि होच्याएर बोल्ने गर्थिन्, जसले गर्दा टोकलेको चित्त दुखेको थियो। यता पूर्णिमाले भने टोकलेले पैसा नकमाएको अनि आफ्नो इच्छा पुरा गर्न नसक्ने भनेर झगडा गर्न थालिसकेकी थिइन्। यता टोकलेले पनि अब मैले पूर्णिमासँग बस्नु उचित हुँदैन भन्ने कुरा बुझेका कारणले गर्दाखेरि पूर्णिमासँग अलग भएका छन्। अर्कोतिर भने पूर्णिमा अहिले आफ्नै बुवाको घरमा छिन्। पूर्णिमाको बुवाको पनि बिहे भइसकेको छ। यता पूर्णिमाको बुवा अनि आमा दुवैजनाले पूर्णिमालाई आफ्नो श्रीमान टोकलेलाई फकाउने अनि टोकलेसँगै बस्नको लागि उनीहरूले धेरै मनाउने कोसिस गरिरहेका छन्। तर पूर्णिमा भने म यो घर छाडेर काहीँ पनि जाँदिनँ, मैले गल्ती नै गरेको छुइनँ भन्दै धेरै घमण्डी भएर बसिरहेकी छिन्। हो साथीहरू, टोकले गरिब भएको कुरा थाहा पाउँदा पाउँदै पनि पूर्णिमाले टोकलेसँग बिहे गरिन्। तर विगतमा टोकलेले पैसा नकमाउँदा अनि टोकले गरिब हुँदा पनि जस्तो व्यवहार हामीले पूर्णिमाबाट देख्ने गर्थ्यौँ त्यस्तो व्यवहार अहिले भने हामीले देख्न पाएका छैनौँ। पूर्णिमाले आफ्नो श्रीमानप्रति देखाउने व्यवहारमा ठुलो परिवर्तन आएको थियो। यसकारण पनि अहिले भने पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रेको देख्न सक्छौँ। यता भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई घर लिएर आउँछन्। ओ साथीहरू, आमासँग भेट गराइदिइसकेपछि भूपेन्द्रले भुन्टीलाई घर लिएर आएका थिए। घर आउने क्रममा पनि भूपेन्द्र अनि भुन्टीको ठुलो झगडा पर्छ। भुन्टीलाई भने धेरै कुराले सताइरहेको थियो। एक त भूपेन्द्रले त्यो व्यक्तिलाई घाइते बनाएर हस्पिटलमा भर्ना गरिदिएका त थिए, तर त्यो व्यक्तिका आफन्तहरूलाई फोन नगरेका कारणले गर्दाखेरि त्यो व्यक्तिलाई कुनै समस्या पर्यो भने कसले सहयोग गर्छ होला भनेर भुन्टी धेरै आत्तिरहेकी थिइन्। त्यही भएर भुन्टीले आफ्नो श्रीमानलाई त्यो व्यक्तिको परिवारलाई खबर गरिदिएको भए हुन्थ्यो भनेर भन्छन्। तर भूपेन्द्र भने त्यो कुरा सुन्न तयार नै भएका थिएनन्। किन फोन गर्नु, केही पनि गर्नु पर्दैन भन्दै भूपेन्द्र त्यहाँ धेरै रिसाइरहेका थिए। अर्कोतिर भने हामीले त्यहाँनिर भुन्टी अनि भूपेन्द्रको ठुलो झगडा परेको देख्छौ भने भुन्टीलाई भूपेन्द्रले कराउँदै तिम्रो दाई अनि तिम्रो सम्पूर्ण परिवार हस्पिटलमा छँदैछन् नि, ती मान्छेहरूलाई तिनीहरूलाई भनेर पनि त्यो व्यक्तिको हेरविचार गर्न लाउन सक्दैनौ भन्दै त्यहाँनिर भूपेन्द्रले न्यु खोज्ने कुरा भुन्टीसँग पनि गर्छन्, जसले गर्दा भुन्टी पनि धेरै रिसाउँछिन्। आमालाई भेट्न जाउँ भन्दा चाहिँ नमान्ने अनि मेरो परिवारले मेरो माइतीले तपाईँले दुर्घटना अनि पारी घाइते बनाएको व्यक्तिको उपचार गर्नुपर्ने भन्दै त्यहाँनिर भुन्टी भूपेन्द्रसँग धेरै रिसाएकी थिइन्। यसरी अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा ठुलो दरार आएको छ भने अब यिनीहरूको सम्बन्ध बिग्रने अवस्था पनि हामीले देख्न सक्छौँ। अर्कोतिर यता भुन्टीलाई घर लिएर आइसकेपछि भने भूपेन्द्र अनि भीमका दाई भुवनले आमालाई कस्तो रहेछ भन्दै भूपेन्द्रलाई प्रश्न गरेका थिए, तर भूपेन्द्रले त भुन्टीको आमालाई भेट समेत गरेका थिएनन्, जसले गर्दा भूपेन्द्रले केही पनि कुरा गर्न नै सक्दैनन् अनि भुन्टीले सम्पूर्ण कुराहरू भन्छिन्। अर्कोतिर भने त्यहाँनिर भूपेन्द्रले आफूबाट दुर्घटना भई एकजना व्यक्ति घाइते भएको कुरा पनि आफ्नो जेठो दाईलाई सुनाएका छन्। अर्कोतिर भोलिपल्ट भने भुन्टीलाई प्रहरी चौकी जानुपर्छ, त्यही भएर अहिले तिमी गएर आराम गर, भोलि प्रहरी चौकी गइसकेपछि सम्पूर्ण कुराहरू पत्ता लाग्छ, तिमीमाथि आरोप लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् कि सत्य हुन् भन्ने कुरा अब भोलि प्रहरी चौकी गइसकेपछि थाहा हुन्छ भन्दै त्यहाँनिर भूपेन्द्रका दाईले पनि भुन्टीलाई भन्छन्। भुन्टीले यो कुरा सुनिसकेपछि आफ्नो दाई टोकलेले प्रहरी चौकी नजानु, प्रहरी चौकी गयो भने तिमी आफै फस्न सक्छौ भनेर सम्झाएको सम्झिन्छिन्, जसले गर्दा भुन्टीले सिधै म प्रहरी चौकी जाँदिन, बरु जो व्यक्तिसँग कुरा गर्न लगाउने हो त्यो व्यक्तिलाई मेरो अगाडि लिएर आउनु अनि म त्यसको अगाडि बसेर सम्पूर्ण कुराहरू गर्न तयार छु, तर म प्रहरी चौकी त जाँदै जाँदिन भनेर भुन्टी त्यहाँबाट जान्छिन्। यसरी भुन्टी अहिले प्रहरी चौकी जान मानेकी छैनन्। प्रहरी चौकी गए भने सबैजनाले फसाएर मैले गर्दै नगरेको गल्तीको सजाय मलाई दिन्छन्, म आफै फस्न सक्छु भनेर भुन्टी प्रहरी चौकी जान मानेकी छैनन्। यता भोलिपल्ट भने भुन्टीलाई जसरी पनि प्रहरी चौकी लग्ने भन्ने कुरा भइरहेको थियो, तर भुन्टी भने आफ्नो आमालाई भेट गर्नको लागि हस्पिटलतिर जाने कुरा गर्छिन्। यो देखेर भूपेन्द्र झन धेरै रिसाउँछन्। ओ साथीहरू, भूपेन्द्र एकदमै रिसाउँदै भुन्टीसँग झगडा गर्न थाल्छन्। भूपेन्द्रले भुन्टीलाई हस्पिटल जान नै दिएका हुँदैनन्। यता भुन्टी भने आमालाई भेट गर्नको लागि जसरी पनि म हस्पिटल जान्छु भनेर भनिरहेकी थिइन्। त्यही समयमा भूपेन्द्रको घरमा अन्य व्यक्तिहरू पनि आउँछन्। ओ साथीहरू, जुन व्यक्तिलाई दुर्घटनामा पारी भूपेन्द्रले घाइते बनाएका थिए ती व्यक्तिहरू अहिले भूपेन्द्रको घरमा नै आइसकेका छन्। भूपेन्द्रसँग कुरा गर्न या भनौँ पक्कै पनि भूपेन्द्रलाई सजाय दिन भनेर सायद ती व्यक्तिहरू अहिले भने त्यसरी भूपेन्द्रको घरमा आएका हुन्। त्यही भएर अब भूपेन्द्र फस्ने झन ठुलो समस्या देखिएको छ। आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकी लग्न खोज्ने भूपेन्द्र सायद आफै फसेर प्रहरी चौकी जान सक्छन् भन्ने कुरा हामीले सजिलैसँग थाहा पाउन सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर गाउँमा बालकुमारीले भने भुन्टीको कुरा काट्दै हिँडिरहेकी छिन्। ओ साथीहरू, मेरी छोरी त असल छे, छोरीले त्यस्तो केही पनि गल्ती गरेकी छैन, सबै दोषहरू भुन्टीमाथि नै लगाउँदै बालकुमारी गाउँलेहरूलाई भुन्टीको विषयमा कुरा काट्दै हिँडिरहेकी थिइन्, जसले गर्दाखेरि भए नभएको कुराहरू गाउँमा फैलिरहेको थियो। यता बालकुमारीका श्रीमानले पनि बालकुमारीलाई यस्तो काम नगर्न भनेर धेरै पटक सम्झाएका थिए, तर बालकुमारीलाई भने भनेको नै लाग्दैन थियो, जसले गर्दाखेरि अहिले भने गाउँमा बालकुमारी अनि बालकुमारीको श्रीमानको पनि सम्पूर्ण अहिले धेरै सम्बन्ध बिग्रिसकेको छ। यता टोकलेले फोन गर्दा पनि त्यहाँनिर बालकुमारी अनि टोकलेको ठुलो झगडा परेको देख्न सक्छौँ, जसले गर्दाखेरि बालकुमारीका श्रीमानले बालकुमारीमाथि हात उठाउन तयार भएका थिए या भनौँ हात उठाएका थिए। बालकुमारीले आफूले गल्ती गरेको सजाय पाइसकेकी छिन्। ओ साथीहरू, बालकुमारीले धेरै पटक भुन्टीलाई दुःख दिँदै आएको कुरा त हामी सबैलाई थाहा छँदैछ। विगतमा पनि बालकुमारीले आफ्नै बुहारी भुन्टीलाई धेरै हेप्ने गर्थिन्। गाउँमा बस्दा पनि स्कुल जान दिँदैनथिन् अनि भुन्टीलाई हेपेर धेरै दुःख अनि पीडा दिने गर्थिन्। अहिले पनि बालकुमारीको नियतमा कुनै परिवर्तन आएको छैन। बालकुमारीले आफ्नै बुहारी भुन्टीलाई पटक पटक फेरि पनि दुःख दिइरहेकी छिन्।
साथीहरू, अब कुरा गरौँ अब आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्छ भनेर। सायद अब आउने भुन्टी सिरियलको नयाँ भागमा हामीले भूपेन्द्र अनि भुन्टीको एकदमै ठुलो झगडा परेको देख्न सक्छौँ। अहिले भने भूपेन्द्र अनि भुन्टीको कुरा नै मिल्दैन, उनीहरूको एकदमै ठुल्ठुलो झगडा परिरहेको छ। यता भूपेन्द्रको घरमा पनि तिनै व्यक्तिहरू आएका छन् जसलाई भूपेन्द्रले दुर्घटनामा पारेर घाइते बनाएका थिए, जसले गर्दा भुन्टी भन्दा पनि भूपेन्द्र चाहिँ फस्ने अवस्था आउन सक्छ। अर्कोतिर भूपेन्द्रले नै आफ्नी श्रीमती भुन्टीलाई अर्को आरोप पनि लगाइरहेका छन्, तिम्रै कारणले यो दुर्घटना भएको हो भन्दै पनि भूपेन्द्रले भुन्टीमाथि आरोप लगाएका छन्। कतै ती व्यक्तिहरूलाई पनि भूपेन्द्रले भुन्टीकै अगाडि दोषी देखाउने त होइन नि, तपाईँहरूलाई के लाग्छ? भुन्टी निर्दोष साबित हुनुपर्छ। भुन्टीलाई साथ अनि सहयोग गर्नको लागि त्यसमाथि सम्पूर्ण प्रमाणहरू जुटाएर सुकुमाया आउनै पर्छ। सुकुमाया आएर भुन्टीलाई साथ अनि सहयोग दिनुपर्छ भन्ने को को हुनुहुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रिया कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।